गर्नुहोस्, हाई गर्नु न, हाई। ल हामी अब Hello everyone, welcome back to my YouTube vlog. It's me Jina. स्वागत छ तपाईहरुलाई म जिना गुरुङको भ्लगमा। आज म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु हजुरहरू सामु। अनि ल आजबाट चाहिँ हामीलाई अब पुस 15 पुस ल्होसार लाग्यो साथीहरू है। ल अब पुस 15 त आएको छैन, तर हाम्रो चाहिँ अब पुस महिना स्टार्ट भएपछि चाहिँ अब हाम्रो ल्होसार पार्टी सुरु भयो साथीहरू है। आज चाहिँ हाम्रो पहिलो ल्होसार पार्टी हो, मेरो माईति खलकले दिनुभएको है। ल गोठाने माईति खलकले दिनुभएको पार्टी। ल सानो हाई गर्नु ल, ए ल मामाको कपाल, ल हाई गर्नुहोस्, हाई गर्नु न, हाई। ल हामी अब फ्ल्याङ्किस आमै। ल ल साथीहरू, हामी चाहिँ अब ल पार्टी खान जान लागेको है। ल पोकुली माया, ओहो नि चुप्पा गले। ल पोकुली कहाँ जाने हो, कहाँ जाने हो तिमी? पार्टी खान भन न। रेन कता जाने हो तिमी?
हामी ल्होसारको पार्टीमा
हो। ए ल ल वहीँ गएर भेट्नेछौँ साथीहरू, बाई बाई अहिलेलाई। फाइनली हामी आइपुग्यौँ साथीहरू है, ल्होसारमा, ए चोपालमा। ल साथीहरू है, हामी चाहिँ अब आइपुगेर पनि खाजा खान लाग्यौँ है। ल क्यामराम्यान चाहिँ मेरो छोरा हो। ल मैले मेरो छोरालाई यसो खाजा खाएको भिडियो चाहिँ लिनु सबैजनाको भनेर भन्दैछु। अनि मेरो छोराले भिडियो लिँदैछ साथीहरू है। मेरो छोरीलाई चाहिँ फुपूले लिइदिनु भएको छ एकछिन अब खाजा खाने बेलामा है। माइजू फुपू हाई भन्नु ल। खै साधन दिदी कता हेर्नुभएको? हाई भन्नु न। मम्मी हाई भन्नु न। ल सबैजना खाजा खाएर यहाँ घाममा बस्नुभएको छ, कोही नाच्नु भएको छ है। रमाइलो भइरहेको छ साथीहरू एकदमै।
घाम पनि मजाले लागेछ आजको दिनमा त, अनि कति राम्रो भएछ के दिन पनि। अनि ल एकदमै इन्जोयफुल भइरहेको छ हाम्रो दिन चाहिँ है।
भाउजू नमस्ते भाउजू, मैले अघि नै यहाँबाट खोजेको खोजेको थिएँ तपाईँलाई, मैले देखिनँ, दाइलाई मात्रै देखेँ होइन दाइ? ए ल मेरो भाइहरू, हजुर यसो खाएको खिचेको के भाउजू? भाइहरूले के कति खाँदो रहेछ खिच्नु पऱ्यो अब।
लट्टे भाइ, जनक राजा, गोरिल्ला।
ए ए अनि के हो नि फेरि गोरिल्ला कलुवा भन न। ए अब हत्केलीको साइनेरीमा भन न अब। ल अब हामी खाना खान लागेको साथीहरू। मम्मी ऊ छोरी सुतेर मम्मी चाहिँ लिएर बस्नुभयो नातिनी। अब हामी चाहिँ खाना खान लागेको साथीहरू।
ल सबैजना फेरि खाना खाएर है नाच्दै हुनुहुन्छ यहाँ है। ल
ल साथीहरू हामी अब पार्टी खाएर हिँड्यौँ है, ल्होसार पार्टी खाएर होइन। मेरो पुकुमा नि हिँड्यो है। ल ल यहाँ हिँड्दैछ जनतान मान्छे। ल ल हामी घरतिर हिँड्दैछौँ। ल हेर्नुहोस्, ल अहिले बहिनीलाई नदेऊ है, अहिले बहिनीलाई नदिएकै बहिनी रुन्छ, नफोर्दे कि नफोर्दे। ल ल ल मेरो पुकुलीलाई मम्मीले बोक्नु भयो। ल ए मेरो कान्छी बहिनीको छोरी, मेरो छोरा अनि कान्छी बहिनीको छोरा मेरो हात समातेर हिँडेछ। मेरो कान्छी बहिनी आज त नाच्यो के अरे कान्छी बहिनी? दिदीहरू नाचेन होइन?
कान्छी बहिनी ननाच्ने दिन कहिले होला र?
ल यहाँ हामी नजिकै छ, अनि त्यहाँबाट हिँड्दै जाने, अनि उता मम्मीकोमा बसेर बहिनीकोमा बसेर अनि अहिले मेरो श्रीमानजी लिन आउँछु भन्नुभयो, अनि त्यही भएर पखाइ बाबु पखाइ।
ल साथीहरू, हामी त ठ्याक्कै यहाँ मामा र माइजू आउनुभएको रहेछ यहाँ मामाको कारमा है। अनि ल पुऱ्याइदिन्छु भन्नुभयो। अनि हामी त मामाको कारमा चढेर हिँड्यौँ साथीहरू घरतिर है। हिँडेर नजिकै छ, हिँडेर जाने भनेर हिँडिरहेको थियौँ। ठ्याक्कै मामा माइजू आउनुभएछ अनि पुऱ्याइदिन्छु भन्नुभयो। अनि हामी मामाको गाडीमा जाँदैछौँ साथीहरू।
ल साथीहरू, हामी चाहिँ अब यहाँ मम्मीको घरमा आइसक्यौँ, बहिनी मम्मीको घरमा नयाँ बजार है। ल अनि यहाँ मम्मीले मिठो कफी बनाएर ल्याउनु भएको छ। यो कसलाई हो मम्मी? यो कान्छीको होला। आफ्नो आफ्नो कप छ साथीहरू, हेर्नु। ल मम्मीले त लुगा पनि चेन्ज गरिसक्नुभयो। ऊ मेरो पुकुमाया त्यहीँ छ, अहिले उसको ड्याडी लिन आउँछु भन्नुभएको छ। ऊ मेरो बहिनी पनि यहाँ लुगा नफेरिकन दिदीबहिनी यहाँ टिकटक गरेर बसेको साथीहरू। ल अब हामी चाहिँ यहाँ कफी खान लागेको साथीहरू है। आज चाहिँ एकदम रमाइलो भयो होइन बहिनी? कस्तो कस्तो भयो? तिमी त बेसरी नाच्यौ के अरे आज? ल हेर्नु साथीहरू, टिकटक
नाचेपछि रमाइलो लाग्छ।
टिकटक गर्ने स्ट्यान्ड नभएर यहाँ छोराको मादल अनि पछि बोतल राखेर अनि टिकटक गरेको हामीले। यो चाहिँ बेजतै भयो भने साइडमा राख्नु त।
ल साथीहरू, आजलाई भ्लग चाहिँ यति नै भयो। बाई, अर्को भ्लगमा भेटौँला।